के सहकारी ठगी प्रकरणमा रबि लामिछानेले क्लिन चिट पाएकै हुन् त, या संसदीय छानबिन विशेष समितिले भने जस्तै उनलाई दोषी देखेर कारबाहीको लागि सिफारिस गरेको हो त? यति बेला जनमत आधा आधा बाँडिएको छ।
सहकारीको रकम अपचलन गरेको छ, सहकारीको पैसा हिनामिना गरेको छ भन्ने आक्षेपबाट पूर्ण रूपमा रबि लामिछानेजीले क्लिन चिट यो समिति मार्फत पाउनु भएको छ, किनभने यो समितिले
प्रचलित कानुन अनुसार कारबाहीको सिफारिस गर्दै नेपाल सरकारलाई कारबाही अघि बढाउन भनेर जुन हामीले निर्णय गरेका छौँ, त्यो बचाउने हो, क्लिन चिट हो, सफाइ हो।
यही बीचमा सहकारी छानबिन समितिले तयार पारेको पूर्ण प्रतिवेदन हिजो प्रतिनिधि सभाले सार्वजनिक गरिदिएको छ। वेबसाइटमा छ, पढ्नु भएको छैन भने हामीले लिङ्कमा पनि राखिदिएका छौँ, कमेन्टमा गएर पढ्न सक्नुहुन्छ। अब हामीले त्यसलाई विश्लेषण गर्दाखेरि दुई तिनवटा कुरा पत्ता लगाएका छौँ, खोजेका छौँ। संक्षिप्तमा तपाईँलाई बुझ्ने गरी एक एक गरी भन्नेछु, भिडियो अन्तिमसम्म हेर्नुहोला र साथीहरूलाई म फेरि भन्छु, गाली चाहिँ कसैलाई पनि नगरिदिनु होला। यो समितिको छानबिन रिपोर्टमा के छ? चार पाँचवटा कुराहरू छ, ध्यान दिएर सुन्नुहोला। सबैभन्दा पहिला कुरा, रबि लामिछानेले क्लिन चिट पाएको भन्ने कुरा अर्ध सत्य हो, आधा सत्य हो। किनकि त्यो बेलामा नेपाली काङ्ग्रेस होस्, सञ्चार माध्यम होस्, सबैले रबि लामिछानेमाथि एउटा आरोप लगाइरहेका थिए। उनले आफैले फारम भरेर सहकारीबाट गोर्खा मिडियामा वा आफ्नो नाउँमा पैसा ल्याए भन्ने खालको कुराहरू भइरहेको थियो। त्यो चाहिँ असत्य साबित भएको छ। यो रिपोर्टमा पनि क्लियरली लेखिएको छ कि रबि लामिछाने आफैले फारम भरेर आफ्नो नाउँमा कुनै पनि सहकारीबाट पैसा ल्याएको प्रमाण भेटिएन भनेपछि त्यो चाहिँ आरोपबाट उहाँले क्लिन चिट पाउनु भएको सत्य हो। तर अब आधा सत्यको कुरा गरौँ। गोर्खा मिडिया नेटवर्कमा जुन पैसा आएको थियो 65 करोड रुपियाँभन्दा बढी, त्यो चाहिँ जेबी राईले आफूले खोलेका अन्य सहकारीहरूबाट पैसा ल्याएका थिए। अब नेपालको सहकारी सम्बन्धी प्रचलित कानुन अनुसार सहकारीबाट सिधै यस्ता निजी कम्पनीहरूमा पैसा ल्याउनु नै गैर कानुनी हुँदो रहेछ भनेर समितिले लेखेको छ। 65 करोडभन्दा बढी पैसा यसरी गैर कानुनी रूपमा आए र त्यो मध्ये पनि झन्डै झन्डै 24 करोड रुपियाँ रबि लामिछाने एक्लैले प्रबन्ध निर्देशकको हैसियतमा हस्ताक्षर गरेर खर्च गरेको भनेर भनिएको छ, जसमा 16वटा चेक काटेको भनेर समितिले ती 16वटा चेकको विवरण समेत राखिदिएको छ। अब जुन यो गोर्खा मिडिया चलाउने तीनजना सेयर होल्डरहरू हुनुहुन्थ्यो, रबि लामिछाने, जीबी राई र छवि जोशी, तीमध्ये केवाइसी फर्म भरेर तीनजनाको संयुक्त खाता पनि देखिएको रहेछ र त्यो संयुक्त खातामा एकजनाको हस्ताक्षरबाट पनि पैसा खर्च गर्न मिल्ने भनेर लेखिएको रहेछ। त्यही आधारमा रबि लामिछानेले करोडका करोड 24 करोड जति पैसा खर्च गरेको देखियो। त्यसलाई पनि समितिले गल्ती भनेर भनेको छ। त्यसै गरी जुन जुन बयानहरू लियो, अब जीबी राई त मलेसियातिर लुक्या छन्, उहाँको त बयान लिने कुरा भएन, तर अर्का सञ्चालक छवि जोशीको बयानमा पनि छवि जोशीले त्यसरी खर्च गरिएको पैसा चाहिँ रबि र जीबीलाई थाहा हुने भनेर दुईजनालाई नै पोलिदिएको रहेछ। कतिवटा ठाउँमा हामीले उहाँको बयानका कपी पनि पढ्यौँ, तपाईँले पनि हेर्न सक्नुहुन्छ। र यो बयानका आधारमा पनि रबि लामिछानेलाई समितिले दोषी मानेको छ। अर्को छ स्वेट सेयर। गोर्खा मिडिया नेटवर्कमा रबि लामिछानेले 15% स्वेट सेयर अर्थात् काम गरे बापत, गुडविल बापत पाएको सेयर थियो। त्यो सेयर पनि नेपालको प्रचलित कानुन अनुसार छैन, त्यस्तो व्यवस्था नै रहेनछ जुन व्यवस्था गरिएको छ। र त्यो स्वेट सेयर बापत जुन गोर्खा मिडियामा कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएको छ, त्यसमा बुझाइएका भाउचरहरू पनि गलत भएको भनेर समितिले भनेको छ। र ती आधारमा पनि रबि लामिछानेलाई सहकारी काण्डमा समितिले दोषी मान्दै प्रचलित कानुन अनुसार कारवाही गर्नका लागि सिफारिस गरेको भनेर भनेको छ। अब प्रतिनिधि सभाले सरकारलाई निर्देशन दिइसकेको छ। सरकारका निकाय प्रहरी, सिआइबीले छानबिन गर्ला, मुद्दा अगाडि बढाउला र अदालतको कठघरामा पुगेपछि दुवै पक्षको बहस होला, सरकारवादीबाट, सरकारको प्रतिवादीबाट, र त्यसपछि मात्रै अदालतले अन्तिम फैसला सुनाउला। अनि मात्रै रबि लामिछाने साँच्चैको दोषी हो कि होइन भनेर दुधको दुध पानीको पानी छुट्टिनेछ।
Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.